राम कहानी विदेशमा।
राम कहानीको कहानी एउटा विदेशमा बसेको दाजुभाइ यहाँ घरमा कोही आफ्नो वाइफहरू कुरिरहेको हुन्छ होइन, एउटा मायाको सम्बन्ध त्यो पनि भइहाल्यो, एउटा परिवार आफ्नो छोरा विदेशमा बसेको कति मनमा कति पीडा लिएर बसेको हुन्छ, त्यो चिज सबैलाई हामीले देखाएको छौँ।
आजकल नेपाली फिल्मका लागि नेपाल रिलिज भन्दा पनि विदेश रिलिज बढी महत्त्वपूर्ण हुन थालेको छ, किनकि विदेश रिलिजमा नेपालको हल राजनीतिबाट छुटकारा पाइन्छ अनि राम्रो कमाई पनि हुन्छ। त्यसैले गत शुक्रबारबाट प्रदर्शन सुरु भएको चलचित्र रामकहानीले नेपालमा राम्रो रेस्पोन्स पाउँदै गर्दा विदेशमा सोको विपणन पनि सार्वजनिक गरेको छ। फिल्मका निर्देशक सुदर्शन थापाका अनुसार चलचित्र युरोप, अस्ट्रेलिया र अमेरिकामा रिलिज हुने निश्चित भइसकेको छ। रामकहानी सेप्टेम्बर 16मा अमेरिकाको बोस्टनमा देखाउने कार्यक्रम तय भएको छ। त्यसपछि माग अनुसार अमेरिकाका विभिन्न सहरहरूमा सो चलचित्र प्रदर्शन गरिने पनि बताइएको छ। त्यस्तै अस्ट्रेलियाको मेलबर्नमा पनि प्रदर्शन गर्ने तयारी हुँदै गरेको निर्देशक थापाले जानकारी दिएका छन्। फिल्मको युरोप प्रदर्शन डेनमार्कमा सबैभन्दा पहिला हुनेछ। डेनमार्कपछि पोल्यान्ड, स्पेन, पोर्चुगल, जर्मन हुँदै 10 युरोपियन देशमा फिल्मको प्रदर्शन हुने तय भएको छ। मिडल इस्टमा रामकहानीको प्रदर्शन कतार, ओमान र बहराइनमा हुने बताइएको छ। त्यस्तै जापानमा पनि फिल्म प्रदर्शन गर्ने तयारी गरिएको छ।
नयाँ खालको अनुभव भयो यो चाहिँ। यो चाहिँ कस्तो भने अब यो पूजाको आकाशको फिल्म भनेपछि यो रुन पर्छ भनेर रुमाल बोकेर गएका हुँदा छन्। अनि त्यस पछाडि त्यो एउटा सिनमा बेस गरी हँसायो, हा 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 हा, अर्को स्याड आयो, हा हा हा, हुँदो रहेछ कि त्यो एउटा सिनमा रुवाउने अर्को सिनमा हँसाउने हुँदै हुँदै कथा अगाडि बढ्दाखेरि
माग्नाले हँसाइरहेको हुन्छ, हाँसी पनि रहेको छ क्या दर्शकहरू, अनि फेरि रुए पनि रहेको छ। पुरै मेरो फेसबुक भयो, इन्स्टादेखि लिएर हरेकमा एकदमै राम्रो कमेन्ट र मेसेजहरू भएको छ र एकदमै खुसी लागिरहेको छ। फिल्मको रेस्पोन्स एकदमै राम्रो आएको छ र त्यही हो, हाम्रो टिमलाई माया धेरै गर्नुभएको छ।
कमेडी र लभ स्टोरी भएको फिल्म रामकहानीलाई दर्शकहरूले रुचाएका छन्। फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ मुख्य भूमिकामा छन् भने हास्य कलाकारहरू केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा पनि फिल्मको मुख्य आकर्षण हुन्।
म त अझ झन् भेष बदलेर यसरी गरेर पुरा यस्तो गरेर हलभित्र लुकेर गएर ए आयो च्याटप्याट भनेर भित्र छिरेर माग्ने हो कि थाङ्ने हो नचिन्ने गरेर सुनिरहेको दर्शकहरूले के भन्नुहुन्छ, कतिको मनोरञ्जन लिनुहुन्छ, कहाँ हाँस्नुहुन्छ, कहाँ ताली बजाउनुहुन्छ, कहाँ रुनुहुन्छ, सबै हेरेर भनौँ अगाडि त सबैले राम्रो भन्नुहुन्छ नि होइन, पछाडि के भन्नुहुँदो रहेछ पनि मैले एकदमै राम्रो।